कार्यक्रमको सहप्रायोजक सपर्स जोन, कालेबुङको सजिलो अनि भरपर्दो डिपार्टमेन्ट स्टोर सधैँ सम्झिनुहोला सपर्स जोन, बिगविल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। माइती घर, बेहुलीको जम्मै लुगाफाटा पाइने कालेबुङको एकमात्र भरपर्दो दोकान, near Lions Club, opposite Baharadhure, Kalimpong. अनि मोबाइल किन्न परे अनि बिग्रिएको मोबाइल बनाउन परे सधैँ सम्झिनुहोला मिनु Communication, 10th Mile, opposite electricity office, Kalimpong.
District कमिटीका अध्यक्ष अनि सचिव, नारी शक्तिका डिस्ट्रिक्ट कमिटीका अध्यक्ष अनि सचिव, डिस्ट्रिक्ट युवा शक्तिका अध्यक्ष अनि सचिव, 45 नम्बर समष्टिका युवा शक्तिका अध्यक्ष अनि सचिव, नारी शक्तिका अध्यक्ष अनि सचिव र जति पनि सङ्गठनका, एसटिपिटिएका, सेकेन्डरी अनि हायर सेकेन्डरीका सम्पूर्ण जति पनि टिचर्सहरू हुनुहुन्छ, तपाईँहरूको अर्गनाइजेसनका हेड्सहरू पनि यहाँ हुनुहुन्छ भने तपाईँ सबैलाई एकमुष्टमै सम्बोधनमा राख्न चाहन्छु। अनि त्यसरी नै सम्पूर्ण 45 नम्बर समष्टिका समष्टि बीजीपीएम पार्टीका सम्पूर्ण समर्थकहरू र 45 44बाट आउनुभएका प्रेसिडेन्ट अनि सेक्रेटरी र सब डिभिजन कमिटीका प्रेसिडेन्ट अनि सेक्रेटरी र सम्पूर्ण नारी शक्तिका प्रेसिडेन्ट अनि सेक्रेटरी र सम्पूर्ण सदस्यगण र तपाईँहरूलाई एकैचोटि म विशेष मुद्दातिर लान चाहन्छु। भाषण बडा अल्छी लाग्दो हुन्छ, तर पोलिटिक्समा भाषण गर्नु पाएन भने पनि गायकले मौका नपाएको जस्तो हुन्छ। त्यो कारणले सबैले इच्छा राख्छ, राजनीतिमा भाषण गर्नुपर्छ, आफू मनभित्रका उब्जिएका कुराहरूको अभिव्यक्ति दिनु नै भाषण हो। त्यो कारणले गर्दा त्यो भाषणलाई जरुरत महसुस पनि गरिन्छ नै। र धेरै कुराहरू अघिका वक्ताले भनिसकेपछि म विशेष विशेष कुराहरू मात्रै, मुद्दाका कुराहरूलाई मात्रै यहाँ छुवाउने प्रयास गर्छु। जसरी कि तपाईँहरूले बनाउनु भएको विधायक म एक वर्ष भएपछि मैले के गरेँ, कसो गरेँ भन्ने कुराहरू जिज्ञासाको विषयहरू हुनसक्छ, तर विभिन्न सोसियल मिडियाको मार्फत विभिन्न सभाहरूबाट हामीले अघिबाटै बताइसकेको कारणले त्यतातिर म धेर थोर लाँदिनँ, किनकि विषयलाई कति दोहोऱ्याउने, तपाईँहरू अब सचेत हुनुहुन्छ। सोसियल मिडिया छ, हाम्रो सोसियल मिडिया रुदेन सादा लेप्चामा पनि सुरुवातको दिनदेखि अहिलेसम्मका हाम्रो क्रियाकलापमाथि हामीले जे जे उपलब्धिहरू हासिल गऱ्यौँ कालिम्पोङले, ती सबै कुराहरू हामी त्यहाँ छर्लङ्गाएका छौँ र त्यहाँ तपाईँले बुझ्नुभएको छ र जान्नु पनि हुन्छ। एक दुईवटा कुरा नभनी हुँदैन, त्यो सोचले यस ठाउँमा म उभिएँ आएको छु र तपाईँहरूलाई सम्बोधनमा राख्नै पर्ने कुराहरू यस ठाउँमा राख्छु। अलिकति अर्गनाइजेसनका कुराहरू पनि गर्न चाहन्छु। 2017 पछि धेरै उतार चढावहरू 45ले सहन पर्यो। धेरै हाम्रा पार्टीसँग संलग्न जति पनि बीजेपीबाटै अनि हिजो गोर्खा जनमुक्ति मोर्चा 2सँग रहँदाखेरि धेरै लिडरसिपको परिवर्तनहरू भए, तथापि म यति घमण्डसँग हामी खुसी र हर्ष व्यक्त गर्छौँ, जति पनि विघटनहरू भएर नयाँ समितिहरू बने तापनि पुरानो हाम्रो साथीहरू हामीसँग छ। दाजु शशि हामीसँगै हुनुहुन्छ, भाइ अरुण हामीसँगै हुनुहुन्छ, अनि मिङमार दाजु मात्रै मैले देखेको छुइनँ, बाँकी सम्पूर्ण हामीसँग छ। उतार चढाव राजनीतिमा हुने गर्छ। त्यो कारणले गर्दाखेरि यो अहमियतलाई सबभन्दा ठुलो कुरा अहिले कालिम्पोङमा धेरैवटा समष्टिहरू यस्तो प्रकारले भइराखेको छ। कतिले यसो भन्नु थालेको छ, म मेरो कारणले सायद हाम्रो समष्टि ठिकसँगले नतङ्ग्रिएको होला, अपग्रेड नभएको होला, कोअर्डिनेसन नमिलेको होला। त्यो कारणले मलाई अलिकति अर्को पदमा लगेर हाम्रो समष्टिको लिडरसिप एउटा फल्नालाई दियो भने उचित हुन्छ होला है पार्टीको निम्ति भन्ने, पार्टीको निम्ति आफ्नो उत्सर्ग दिने व्यक्तिहरू पनि हाम्रो पार्टीसँग अर्थात् बीजीपीएम पार्टीसँग भइसकेको छ। जबसम्म हामीले जीवनमा उत्सर्ग भन्ने कुरा, हाम्रो जीवनमा जबसम्म बलिदान भन्ने कुरा रहँदैन तबसम्म हामी लडाइँ सजिलो जित्नु सक्दैन। एउटा घटना, एउटा लिठेको एउटा मेम्बर, काली एउटा स्त्रीले जुन दिन म समाप्त भए भस, तर राजीव गान्धीलाई चाहिँ, लिठेको विरोधी राजीव गान्धीलाई चाहिँ मारेर छोड्छु भनेर उसले जुन चाहिँ आफ्नो प्राणको आहुति दिनु तयार भयो नि, त्यो दिन नै राजीव गान्धीको मृत्यु तय भएको थियो।
यो सठिक होइन कानुनन, यो सठिक होइन धार्मिक दृष्टिकोणले कसैको हत्या गर्नु। तर राजीव गान्धीलाई लिठेकोहरूले, तामिल इलमकोहरूले उनीहरूको शत्रु भिलेन, पोलिटिकल भिलेन सोच्दा उसलाई मारेर बदला लिनुपर्छ हामीलाई तहस नहस गरेकोमा भनेर सोच्दा चाहिँ उसले पहिला आफ्नो जीवनको सेक्रिफाइस अनिवार्य ठहर गरेको थियो र राजीव गान्धी मार्नु ऊ सफल भएको थियो। तर म मेरो शत्रु मार्छु तर म चाहिँ जीवित बस्छु भने सायद आफू चाहिँ मरि नजाला, जेल चाहिँ पक्कै पर्छ। त्यो कारणले गर्दा यदि यो पार्टीको मोह, माया, प्रेम, यो पार्टीसँग लगाव र यो पार्टीले सठिक काम गर्दैछ भने यहाँ म जित्नु होइन, मैले जित्नुपर्छ, म नै फ्रन्ट बेन्चमा बसिरहनुपर्छ भन्ने सिद्धान्तले अर्गनाइजेसन र पार्टी दह्रो हुन्छ भन्ने कुरा कदाचित हामी लाग्दैन। त्यसोसले नै कालिम्पोङमा विभिन्न मौकाहरू पाउँदा रुदेन लेप्चा आफै चाहिँ कहिले पनि कालिम्पोङको ठुलो बागडोर, पोलिटिकल बागडोरमा हुनुपर्छ भनेर हामीले सोचेनौँ। तर एमएलए बनाउँदा हामीले सठिक एउटा व्यक्तित्वको अभाव हुँदा फेरि सम्पूर्ण पार्टीका शीर्षस्थदेखि लिएर तृणमूल लेभलका हाम्रो समर्थकहरूले ममाथि एउटा दबावको अनुरोध गरेपछि बाध्यतावश तपाईँहरूको समर्थन र सहयोग मायाको कारणले गर्दा म विधायक भएर उभिन कर लागेको मात्र हो। तर यो पार्टी जुनसुकै पदमा रहँदा पनि जो हामीसँग छ हरेक तपाईँहरू कोही पनि मेरो निम्ति लालचको विषय हो, मलाई लोभ लाग्छ। एउटालाई चिची एउटालाई पापा गर्ने नीति बोकेर हामी यहाँसम्म आएनौँ। सकेसम्म हरेक कार्यकर्ताहरू, हरेक लिडर्सहरूलाई त्यो सम्मान दिने प्रशस्त प्रयासहरू गरिएको छ अनि त्यो सम्मान बडा ब्यालेन्ससँग दिने प्रयासहरू गरिएको छ। कसैलाई वर, कसैलाई लाख अनि पाखा भन्ने सिद्धान्त हामीले गरेनौँ। तर ऊमा भएको पोटेन्सिलिटी, लिडरसिपको क्वालिटी, उसमा भएको सम्भावना हेरेर सायद उसलाई, सायद उसलाई, सायद उसलाई, सायद उसलाई भन्दै उत्तर चढाउभित्र 45 नम्बर समष्टि यहाँसम्म अब आएको छ। हामीलाई लाग्छ धेरै 45 नम्बर समष्टि अब यो कोअर्डिनेसन कमिटीको लिडरसिपभित्र उक्लिन थालेको छ, सजिन थालेको छ, एकाग्र हुन थालेको छ भन्ने कुरामा आजको तपाईँहरूको उपस्थितिले हामी त्यो सम्भावनाभित्र 45 अब दह्रो भएको हिजोभन्दा भन्ने कुरा हामीलाई विश्वासमा लागेको छ। र धन्यवाद दिन्छु, बधाई दिन्छु 45 नम्बर समष्टिका नयाँ कोअर्डिनेसन कमिटी। किन कोअर्डिनेसन कमिटीको सिद्धान्त किन तयार गऱ्यौँ भन्दाखेरि एउटालाई लिडरसिप दिँदाखेरि एउटा भेगको हुन्छ र त्यो ठाउँको मान्छेमा उसको प्रभाव रहे तापनि, उसको असर रहे तापनि अर्को ग्राम पञ्चायत, अर्को संसद क्षेत्रमा उसको प्रभाव कम हुँदा एक ठाउँमा निकै ठुलो दरिलो अर्गनाइजेसन सप्रेर जाँदा पनि अर्को त्यति फस्टिनु नसकेको देख्दा सबै क्षेत्र मिलाएर एउटा कोअर्डिनेसन कमिटी फर्मेसन गरेर पार्टीलाई दर्रो मलिलो फर्टाइल बनाउनु पर्छ भन्ने सिद्धान्तमा डिस्ट्रिक्ट कमिटीले यो तय गरिएको हो। त्यो कारणले यहाँसम्म तपाईँले जसरी बीजीबीएम पार्टीलाई समर्थन दिनुभयो, साथ दिनुभएको छ, हामी अत्यन्तै तपाईँहरूप्रति नमन गर्छौँ, तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र यो तपाईँले बनाउनुको विधायक कतिले चिन्नै भएको थिएन रुदेन लेप्चालाई आजभन्दा एक वर्ष अगाडि। कसैले भन्यो तपाईँहरूले भोट हाल्नुभयो, सायद कति त हामीसँग हिजो थिएन पनि, भोट भइसकेपछि पछाडि जोडिनु पनि भयो र त्यसरी हामीलाई चिन्न पनि भयो, साथ दिइराख्नु पनि भएको छ। तर मेरो निम्ति यो बडा ठुलो च्यालेन्ज थियो, चुनौती थियो। मानिसले कुन विश्वास अनि आशामा रुदेन लेप्चालाई एमएलए बनायो, पहिला सुरु मैले त्यो अध्ययन गर्नु थियो। यतिका मानिसहरू जो हामीसँग लालायित छ, यतिका बेकारी भाइ अनि बहिनीहरू जो हामीसँग आकर्षित छ, धेरै व्यवसाय गर्नु दाजु अनि भाइहरू जो हामीसँग आकर्षित छ, धेरै लिडरसिप गर्ने जवान भाइ बहिनी अनि दिदी अनि बहिनीहरू जो हामीसँग लालायित छ, मेरो जिम्मेदार म एक्लै एमएलए भएर पुरा सायद हुँदै हुँदैन भन्ने लागेकोले हामीले धेरै ठाउँहरूमा सोच्यौँ, धेरै ठाउँहरूमा स्टडीहरू गऱ्यौँ। उसले नै आज हाम्रो सिद्धान्तहरू, हाम्रो इस्युसहरू जनमानसमा प्रस्ताउनको लागि हामीले पहिलो प्रथम राख्दै आयौँ। डेभलपमेन्टको कुराहरूमा हामी पछि सडेका छैनौँ। सायद ऐतिहासिक रूपमा कालिम्पोङले विभिन्न ग्रामीण इलाकामा पानीको समस्याको समाधानलाई पूर्णतया लागू गराउनुपर्छ अनि हरेक घर घरमा पानी समयभन्दा अगाडि नै पुग्नुपर्छ र मानिसहरूले त्यो समस्यादेखि माथि उक्लियोन् भन्ने हामी सदैव लागि परेका छौँ र धेरै स्किम्सहरू पास भएको छ, धेरै भएर हुँदैछ। कुनै यस्तो ठाउँ छोडिँदैन जुन ठाउँहरूमा म विधायक रहँदा पाइपको पानी नपुगेको होस्। हामी यो तपाईँहरूलाई यो आफ्नो वचनबद्धता राख्छौँ। हामी गरेका हुन्छौँ धेरै कुराहरू, धेरै धेरै लामा लामा बाटोघाटोको समस्याहरू छ। 41, 42, 43मा हामीले देखेका छौँ। यी बुझ्नलाई म गाउँ घुम्नु पर्दैन। अघि म कालिसे भन्ने ठाउँबाट अर्को बुथमा पनि गएको थिएँ, त्यहाँकाहरूलाई भन्दै थियो, त्यहाँका दिदी अनि बहिनीहरूले, तपाईँ एक वर्षमा आउनुभयो, बार बार आउनु पर्ने थियो, हामी समस्या बुझ्नलाई समस्या बुझ्नु पर्दैन। मैले जो मान्छे जङ्गलबाट आएको छ उसले बाघ भालुको कथा सुन्नु पर्दैन। जो मान्छे जङ्गलबाट आएको छ उसलाई बाघ भालुको कहाँ जरुरत पर्छ सिक्नु? ऊ बाघ भालु पहिल्यै देखेर आएको हुन्छ। बाघ भालु त सहर बजारमा बस्ने मान्छेलाई देखाउनु पर्छ। यहाँको समस्यासँग म हिजै जडित हो, कारण म तपाईँहरूले जुन जीवनहरू बिताउनु हुँदैछ, जुन अभावग्रस्त इलाकाबाट तपाईँहरू बिलोङ गर्नुहुन्छ, त्यस्तै ठाउँ लोले पनि हो। अघि मात्र म भन्दै थिएँ कालिसेमा, म 80को दशकमा क्लास 5मा जोइन भएको थिएँ एसयुएमआईमा। सबै प्रकारको अभावग्रस्त इलाका हो लोले, हामी हिँडेर जानु पर्थ्यो कालिम्पोङ, धेरै आधा बाटो मात्रै गाडी चल्थ्यो। अनि त्यति बेला जाँदाखेरि एउटा अर्कोले कोदे कोदे बेहोरा देखाएपछि चाहिँ ए लोलेबाट आएको जस्तो बेहोरा देखाउँछस् भन्थ्यो। अनि त्यति बेला मलाई यसले कसरी चिन्यो भन्ने जस्तो मलाई लाग्थ्यो। जति बेला पनि भन्थ्यो अलिकति काम बिगार्यो, अलिकति बेइमान गर्यो, अलिकति कोदे कोदे बेहोरा देख्यो भने जस्तो पढ्नु सकेन, कविता भन भनेर कण्ठस्थ गर भनेर टाइमभित्र सुनाउनु सकेर साला लोलेकोबाट आएको जस्तो गर्थ्यो। टिचरले पनि भन्थ्यो, अन्त मलाई चाहिँ कसरी चिने यिनीहरूले भन्थ्यो। हो, किनभने मेरो त्यो एटेन्डेन्स रेजिस्टरमा त लोले त लेखेको हुँदैन थियो, त मलाई चाहिँ किन भन्छ भनेर कहिलेकाहीँ मलाई आत्मग्लानि हुने गर्थ्यो, सरम लाग्थ्यो। अर्थात् त्यस्ताका त्यो बस्ती लोले कालिम्पोङले सबैभन्दा ब्याकवर्ड, सबै प्रकारले अभाव, सबैभन्दा अशिक्षित, सबैभन्दा कोदे बस्ने भनेर चिन्दथ्यो। त्यो कारणले कुनै पनि काम बिगार्दा, कुनै पनि रड्डी काम गर्दा, कुनै पनि नजान्दा, कुरा नजान्दा यो लोलेबाटै आएको हुनुपर्छ र त कोदे छ भन्ने गर्थ्यो। हामी त्यहाँको च्यालेन्जेसबाट उठ्यौँ, हामी त्यहाँको चुनौतीहरूबाट उठ्यौँ। हामीले सोच्यौँ होइन, लोले भन्ने ठाउँबाट उठेको मानिसले लोलेलाई जबसम्म रेस्पेक्ट दिनु सक्दैन तबसम्म लोलेको त्यो ट्याग जुन ट्याग कोदे हो भन्ने लागेको छ त्यहाँबाट मुक्ति पाउँदैन। त्यसोले नै हामी शिक्षित भयौँ, पढ्यौँ, लेख्यौँ, जीवनमा केही हदसम्म व्यापारहरू गरेर सफल पनि बन्यौँ, तर हामीले लोले छोडेनौँ, लोलेमा बसिरह्यौँ। किनकि त्यहाँको गिदारी, त्यहाँको सिम्बी, त्यहाँको झरीच्याउ, त्यहाँको सुस्नु, त्यहाँको किसिम किसिम खाएर हामी हुर्केको ठाउँलाई जबसम्म म शिक्षित र सफल भइसकेर माया गर्ने हुँदैन तबसम्म त्यो ठाउँको मान्छेले गर्वले लोले पनि विकसित हो भनेर जान्नै सक्दैन थियो। त्यहाँबाट उक्सेर हामी आएपछि आज लोले जानुहोस्, लोले एउटा सम्मानित बस्तीहरूमा एउटा गनिन्छ। त्यसोले नै म भन्छु, तपाईँहरूसँग जोडिँदा मलाई तपाईँहरूको समस्या कस्तो छ तपाईँले वर्णन गर्नु पर्दैन, हामीलाई थाहा छ। त्यही कारणले हामीले एमपीहरूलाई बाहिरकोलाई भोट दिनु हुँदैन, लोकल समस्या बुझ्नेलाई दिनुहोस्, जसले भन्ने साथै समस्यालाई बुझोस्। तोदे भन्ने साथै तोदेमा ब्रिज छैन भने बुझोस्, गैरीबास भन्ने ठाउँमा त्यो ठाउँको मान्छेहरूले त्यो उकालोको बाटो पिडब्ल्युडीमा हाल्नुपर्छ भनेर सोच्दैछ भनेर बुझोस्। 44 नम्बर भन्ने साथै वीरेन्द्र एसबी सर त्यहाँको हर्कमानको अनुहारमा उसको छाप आओस्। त्यस्तो लिडरहरूले हाम्रो जबसम्म पहाडीहरूलाई लिड गर्दैन तबसम्म हाम्रो समस्याहरूको उन्मुक्ति हुँदैन। हिजो अस्ति मात्र अमित शाह आएर गए, जिटिएको अलिकति उहाँले नाम लिनुभयो, तर म यति किटान गरेर भन्छु उहाँको जिटिएको पुरा फुल फर्म अलग्गै सोध्नु भने उसलाई थाहा छैन। भारत सानो देश होइन, भारत सानो देश होइन। त्यो देशभित्र मानचित्रभित्र दार्जिलिङ कहाँ पर्छ भनेर झट्टै देखाउन सक्दैन। जति कि हामी दार्जिलिङवासीले दार्जिलिङ वेस्ट बङ्गाल टुप्पामा पर्छ, सिक्किमको बोर्डरमा पर्छ भनेर हामीले जति थाहा छ, यो बिजेपी सेन्ट्रलबाट आउने मान्छेलाई थाहा हुँदैन। अनि त्यो मानिसहरूमाथि हामी भरोसा गरिराखेर बसिराखेका छौँ। पहाडमा दुधौडा भयावह डरलाग्दो मान्छे मार्ने आन्दोलन, हिंसात्मक आन्दोलनहरू गरियो र दुईवटा व्यवस्था पायो पहाडमा, एउटा डिजेसी अनि एउटा जिटिए। तर यो दान, यो then पनि बिजेपीको होइन, यो then पनि केन्द्रमा कङ्ग्रेस शासन हुँदा पाइएको मात्र व्यवस्थाहरू हो। त्यो कारणले आजसम्म हामीले सबैभन्दा लङ टर्ममा एमपी जिताएको ठाउँ हुँदाहुँदै त्यो पार्टीले, त्यो लिडर्सहरूले गोर्खालाई न्याय भन्ने केवल भन्दा केवल शून्य मात्र दिएको छ। तथापि जातीय धार्मिक कट्टरतामा अझै पनि बिजेपीसँग आकर्षित हुने मानिसहरू पहाडमा लक्षप्राय छ। हामी जान्दैनौँ किन हो, वास्तविकतामा आउनुपर्छ। What is reality? यो कुरा जबसम्म हाम्रो गोर्खाहरूले जान्दैन तबसम्म हाम्रो जातिले उन्नति गर्छ भन्ने कुरा कदाचित लाग्दैन। जुन दिन रुदेन लेप्चालाई यसो एउटा व्यक्तिले भन्यो, ए भाइ तँ कहाँबाट आएको, अन्तरे भन्यो। म धेरै दाजुभाइको एउटा छोरा हो, 7जना दाजुभाइ छ अनि म अन्तरे हो गन्तीले। अन्तरे कहाँबाट आएको भनेर मैले अघि कालिसीमा पनि भन्दै थिएँ। म भने ग्रेजुएटको फाइनल दिएर रिजल्ट थियो मेरो हातमा, बिए पास गरेको थिएँ मैले। अन्त म दाजु रिजल्ट लिएर आएको, म बिए पास गरेर आएको दाजु भने। उसले भने स्याबास, बधाई छ तँलाई, अब हाम्रो यो समाजलाई पाखाको ऊ परको चतुरेहरूले हेप्दैन भनेर उसको ममाथि विश्वास थियो। त्यो शिक्षित दाजु होइन, अशिक्षित हो, तर उसलाई लागेको कुरा चाहिँ समाजलाई सुधार गर्नुपर्छ र अभावले ग्रस्त मानिसलाई सुधार गर्नुपर्छ भने उसले सोचेको कुरा चाहिँ के हो, लोकल मानिसले लोकल समस्या बुझ्छ भन्ने त्यो अशिक्षित मान्छेले हिजै जानेको थियो हाम्रो समाजमा लोले। र त्यसर्थ रुदेन त्यो जिम्मेदार बिर्सेर लोलेदेखि भागेर सहर पसेन। मलाई कसै एउटा व्यक्तिले यसो भन्यो, 2009मा घर बनाउँदै थियो, घर नबनाइ हुँदैन थियो। एउटा परिवारमा मेरो ठुलो एउटा ट्रेजेडी भएको थियो, त्यो कारणले मैले बुढीलाई सान्त्वना दिनुको निम्ति घर बनाउनु पर्थ्यो। म घर बनाउँदै थिएँ अनि घर बनाउँदै जाँदा कतिपल्ट बनाउनु घर, एकैचोटि राम्रो बनाउला भनेर खर्चालु घर सुरुवात गरेको थिएँ। एउटा इन्जिनियर आयो, घर 3 तला ढलाइ भइसकेको थियो, घर 3 तला भइसकेको थियो। अनि त्यो घर बनाउँदै गर्दा त्यो इन्जिनियर आएर के भन्यो भने, ओ रुदेन तिमी त बाठे भनेको त मान्छे त पग्लाइरहेछ, यति महँगो घर चाहिँ रेलीमा किन बनाएको, बजारमा बनाएको भए उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यति बेला भनेको थिएँ, दाजु भुटान सायद विश्वको मानचित्रमा देख्दैन पनि होला, अनि सायद गरिब देशहरूमा राष्ट्रहरूमा गन्ती पनि हुन्छ होला, तर त्यो देशको राजाले उसको क्रमसिपलाई बचाइराख्छ भने इङ्ल्यान्डमा जाँदा इङ्ल्यान्डमाथि आकर्षित भएर उसको राजदरबार चाहिँ इङ्ल्यान्डमा बनाउँदैन, आफ्नो ठाउँमा त्यो गरिब देशमा गरिबसँगै गरिब जनताको उन्नति, उसको भाषा, उसको कल्चर, उसको संस्कारलाई बचाइराख्ने जिम्मेदार यदि उसले लिन्छ भने त्यो राजा उसको गरिब देशसँग रुखो सुखो खाएर तिनै बस्छ। त्यो कारण रुदेन लेप्चालाई पनि धेरैले आशा गरेर यस ठाउँमा सफल बनाएको। त्यति बेला ग्राम पञ्चायतको सदस्य पनि म भइसकेको थिएँ। यहाँको मानिसहरूले मलाई आशा राख्छ, यहाँको मान्छेले मलाई विश्वास राख्छ। त्यो कारणले मलाई यहाँ हुनुमा जरुरत छ। म मेरो लागि नसही, तर यो घर मात्रै देखेर गरिब भाइहरू जो पढ्दैछ, म जस्तो हिजो लर्नर र स्ट्रगलिङ स्टेजका परिवारहरू छ, यो घर मात्रै देख्दा उसले यसरी प्रेरणा लियोस्, यसरी प्रेरणा लियोस्, साला यो दाजु हाम्रो आमाले भनेको, मेरो बाउले भनेको कम्ता दुःख गर्दैन थियो रे, हेर यो घर बनाएर कति शालीन एउटा ठुलो महल जस्तो घरमा बस्छ भने त्यही घर देखेर पनि दसवटा अभावले पढ्दै गरेको, के पढ्नु हो भन्दै गरेको सङ्घर्षरत परिवारका छोरा अनि छोरीले हाम्रो जीवन जिवाईबाट त्यो समाजमा र उदाहरण त्यो समाजमा एउटा स्पष्ट सङ्केत, त्यो समाजमा एउटा स्पष्ट प्रेरणा प्रदान गर्नु जरुरत थियो। त्यो कारणले हामी त्यहाँ बस्यौँ। त्यही कारणले म भन्छु, हाम्रा ग्रामवासीहरू ग्रामीण क्षेत्रहरू जबसम्म बढ्दैन देशको विकास हुँदैन, देशको विकास हुँदैन। त्यसर्थ नै 1992 सालतिर राजीव गान्धीहरू जब सत्तामा थिए त्यति बेला यी कुराहरू पञ्चायत सिस्टम प्रणालीका कुराहरू सोचेका हुन्। मेरो भिडियोमा रुदेन सादा लेप्चामा हेर्दै जानु भने एउटा राजीव गान्धीले 2 मिनट गरेको स्पिचको कट छ त्यहाँ, त्यो हेर्नु भने त्यहाँ भनेको छ भारतवर्षमा ग्रामीण क्षेत्रहरू सेन्ट्रलले केन्द्रले प्रशस्त पैसा पठाउँदा पठाउँदा उन्नति चाहिँ किन गर्दैन हो? धेरै नागाल्यान्ड आसामका बस्तीहरू हरियाणाका बस्तीहरू डुलेर ग्रामीण स्तरका जीवनहरू थाहा गरेपछि उसले देश बढ्नै नसकेको अभावग्रस्त देखेपछि उसले मनन गरेको एउटा स्ट्रेटेजीभित्र पञ्चायत सिस्टमलाई सुदृढकरण गरेर लागू गरेको व्यवस्था हो पञ्चायत सिस्टम। त्यहाँ भनेको छ उसले एउटा शक्तिमा एउटा मान्छेमा मात्रै पावर दियो भने पावरको मिसयुटिलाइजेसन भएको कारणले गर्दा देश उन्नति नगरेर रहेछ भनेर भारतभरिको धेरै सिनियर मोस्ट आइएएसहरू जो डिएमभन्दा सानो पदको आइएएसहरू थिएन उनीहरूलाई बोलाएर भारतवर्षमा विभिन्न प्रकारले अनुसन्धान गरेपछि रिसर्च गरेपछि सबै आइएएसहरूले दिएको सजेसन्स अनुसारले पावरलाई फुल्ली डिसेन्ट्रलाइज विकेन्द्रीयकरण गरेर तल्लो लेभलको मान्छेहरूलाई उनीहरूको गाउँको कन्सर्न डेभलपमेन्टको निम्ति उसलाई शक्ति प्रदान गर्नुपर्छ। शक्तिलाई विकेन्द्रीयकरण र डिसेन्ट्रलाइज गरेर जबसम्म प्रदान गर्दैन तबसम्म त्यो ठाउँमा कसरी हुन्छ? रुदेन लेप्चा 42 नम्बरको त्यो रेलीमा बसेर आएर चाहिँ यहाँको गैरीबासको, यहाँको झोलुङको, त्यहाँको जलढकाको, त्यहाँको तोदेको ससानो समस्याहरूबाट मानिसलाई मुक्त राख्न सक्छ, सम्भव छ। तर यही संरचनालाई, यही आधारलाई, यही कन्स्टिट्युसनल राइटबाट हामी 88मै खोसिएका थियौँ। तर 88 भित्र चल्दै गरेको पञ्चायत व्यवस्था अहिलेको जस्तो होइन, तागतिलो थिएन, त्यो कच्चा थियो। त्यसलाई स्टेटले चाह्यो भने जिटिएको अहिलेको व्यवस्था जस्तो 5 वर्षमा पनि इलेक्सन नगरी पनि चलाउने खालको जस्तो थोत्रो व्यवस्था मात्रै त्यस्ता थियो। त्यसलाई 1992 सालपछि संशोधनमा ल्याएपछि त्यसलाई कडा अनि स्टेटले कुनै पनि राज्य शक्तिले नोमिनेट गरेको व्यक्तिले चलाउनु पाउँदैन, त्यो ठाउँको मान्छेले छानेको पिपल्स रिप्रेजेन्टेसनद्वारा त्यस ठाउँको डेभलपमेन्टको जिम्मा प्रदान गर्नुपर्छ भनेर बनाएको र त्यसलाई रिजिड फर्मुलामा 1992 पछाडि मात्रै भारतवर्षमा पञ्चायत सिस्टम सुदृढ भयो। तर हामी कहाँबाट वञ्चित भयौँ? प्रश्न यहाँ आउँछ। हामी कहाँबाट वञ्चित भयौँ? यो कुरा प्रश्न यहाँबाट आउँछ। 1992 सालमा जब यो कुराहरूको लागू भयो भारतवर्षमा, कन्स्टिट्युसनमा एमेन्डमेन्ट आयो, 93 सालमा घिसिङ गएर यो मेरो काम नलाग्ने भयो यो डिजिएससी भन्ने वस्तु त, यसको सुरक्षाको लागि चाहिँ पहाडमा चाहिँ पञ्चायती व्यवस्था लागू गर्नु हुँदैन, यसमा मोडिफिकेसन आउनुपर्छ कन्स्टिट्युसनमा भनिकन चाहिँ पहाडमा 3 स्टार पञ्चायत सिस्टमलाई चाहिँ बङ्ग्याइयो। पूर्णतया होइन तर बङ्ग्याइयो। ठिकै छ, माथिबाटको ठुलो टायर चाहिँ तिमीहरू हो, ट्र्याक्टरको जस्तो नि, ट्र्याक्टरमा 3वटा टायर हुन्छ, अगाडि कुद्ने चाहिँ सानो टायर, पछाडि कुद्ने ठुल्ठुलो टायर, तर अगाडि कुद्ने टायर नै मुख्य टायर हो, त्यो छैन भने दिशा पाउँदैन, त्यो चाहिँ तिमीहरू। अनि पछाडि 2 टायर चाहिँ तैँले राखिस् भने पनि राखिनस् भने पनि तेरो खुसी ल भनेर एउटा कन्स्टिट्युसनको एमेन्डमेन्ट आयो, जो चाहिँ M243M भन्छ, 243N भनेर घिसिङवादीहरूले आजसम्म फलाक्दै गरेको सब्जेक्ट चाहिँ त्यो हो। तर त्यसले पहाडीहरूलाई ठुलो हानि गर्यो, ठुलो हानि गर्यो। कारण एउटा कुरा स्पष्ट भन्छु, त्यही यथावत राखेर 2007 को आन्दोलन पछि पनि 11मा एमेन्डमेन्ट भएर जुन चाहिँ विधानसभाबाट पाएको जिटिएमा पनि त्योभन्दा अलग फर्मुलाको व्यवस्था बनेन। त्यसर्थ नै त 45 नम्बर समष्टिमा एउटा सभासद बन्नेपछि 3वटा ग्राम पञ्चायत लिड गरे, न प्रधान रह्यो, न उपप्रधान रह्यो, न सदस्य रह्यो, न त पञ्चायत समितिको कुनै मेम्बर भयो, त लिडरलेस भयो। अर्थात् संविधानको संरचनालाई बिगारेर राखेको कारणले गर्दा हामीहरू समाजको समस्या, हामीले भोग्दै गरेको ससानो समस्यादेखि समस्यालाई मुक्त गर्ने ग्राउन्डमा भएको हाम्रो अधिकारहरू खोसिएपछि न कोही प्रधान भए न कोही उपप्रधान भए। आज धेरै नारीहरू यहाँ पनि छ, त्यहाँ पनि छ। नारीहरू याद छ तपाईँहरूलाई? 51% कालिम्पोङको जनसङ्ख्या अर्थात् भोटर्सहरू 59%, 51% स्त्रीहरू छ। तर यो 45वटा सभासद हुने ठाउँमा एउटा सिङ्गल नारीको रिजर्भेसनको शब्द समान लेखेको व्यवस्था ल्याएन पहाडले। तर यो पञ्चायत सिस्टममा नारीहरूको, पछौटे वर्गको, सेड्युल कास्ट होस्, सेड्युल ट्राइब होस्, उनीहरूले उनीहरूको गाउँको, उनीहरूको जातिको तल्लो लेभलबाट माथिल्लो लेभलमा ल्याउने जिम्मेदार पाउने अधिकारबाट पहाडलाई वञ्चित राखेपछि फ्युभन्दा फ्यु लिडर्सहरूकोमा यो शक्ति प्रदान गरेपछि यो डिजिएसी र जिटिएभित्र हामी लथालिङ्गियो। यही म भन्दैछु, यहीँ नै हामी खराब भयौँ। म फेरि पनि भन्छु, भोट नहुँदा के हुन्छ र भोट हुँदा के हुन्छ, यो कुरा म भन्छु। तपाईँलाई याद होस्, म्युनिसिपालिटी अघि पनि भन्दै थियो, म्युनिसिपालिटी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकमा यथावत चलिराखेको छ, 86 पछि पनि, 2011 पछि पनि उनीहरूको चल्यो। कालिम्पोङको टोटल भोटर्स म्युनिसिपालिटीभित्र पर्ने केवलभन्दा केवल 39,000 मात्रै हो। पत्याउनुहुन्छ त्यहाँ प्रधानमन्त्री आवास योजनाको स्किमहरू कति भए? 3800 अघिबाटै बनिसकेको छ र 1800 अझै एप्रुभड लिस्टमा छ। अर्थात् झन्डै झन्डै 5600 घरहरू कालिम्पोङ म्युनिसिपालिटीको 39,000 भोटर्स भएको ठाउँमा गरे गरिबहरूले। यहाँ अस्ति म रङ्गो गएको थिएँ हुनुपर्छ, रङ्गोका भाइ बहिनीहरूले धेरै घरहरू यस्तो जीर्ण अवस्थाको देख्यो, इमिडिएट बनिनुपर्ने घरहरूको अवस्थाहरू देखायो। तर हामीमा घरहरू पाउने अधिकारहरू हामीले नै, हाम्रा हिजोको पूर्वजहरूले नै तहस नहस पारेको कारणले गर्दा, हामीले त्यो शक्ति हामीसँग नरहेको कारणले गर्दा त्यो घरहरू आज पनि कसैको दयामा बाँचेको छ, कसैको दयामा निर्भर छ। त त्यो हिसाबले भन्नु भने कालिम्पोङको जनसङ्ख्याको 80+ पर्सेन्टेज ग्रामीण इलाकाका मानिसहरू बसोबासो गर्छ। त्यसो भने 18,000देखि 20,000 घरहरू ग्रामीण स्तरको घरहरू बनिसक्नु थियो। लु भन्नुहोस् त, तपाईँहरूको घर के चुन्ने छैन? आज तपाईँले इग्राले बारेको घरहरू वर्षै पछि प्लास्टिकले टाल्नुपर्ने अवस्थाहरू छैन? छ। तर सेन्ट्रलबाट पाइरहने स्किम्सहरू पञ्चायती व्यवस्था सुव्यवस्थित ढङ्गमा नचलेको कारणले गर्दा केवलभन्दा केवल एमजिएनआरजिएस बाहेक कुनै स्किमहरू नसकेको यथार्थ तपाईँ जान्नुहुन्छ अनि म जान्दछु। यो कारणले हामी भन्छौँ, जबसम्म पहाडमा पञ्चायतको सिस्टम लागू हुँदैन तबसम्म यो कुराहरू हामी अब सम्भावनाले हेर्न छोडेका छौँ। पञ्चायतहरू आउँदो 10 वर्षमा बिना यो यदि यो प्रक्रिया सुरु भएन भने म यति किटान गरेर भन्छु, कालिम्पोङको डिएम साहबसँग म बसेर मिटिङ गर्दै थिएँ पञ्चायतमाथि नै। कारण for the very first time कालिम्पोङमा हामीले डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटी, जो पञ्चायतमा रिक्रुटमेन्ट, प्रमोसन, ट्रान्सफर गर्छ, त्यो कमिटी बन्नेकै थिएन। म एमएलए भइकन मैले बार बार रिक्वेस्ट गरेँ, जिटिएको प्रिन्सिपल सेक्रेटरी, कालिम्पोङको डिएमलाई भनेपछि गुप्त साहबको टाइममा उहाँले त्यो अर्डर दिनुभयो र कालिम्पोङमा त्यसको डिएलसी, डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटीको हामीले फर्मेसन गर्नु सक्यौँ। त्यहाँ मिटिङ गर्दै गर्दा उहाँले भन्दै थियो, "इतना बढ़िया आपने ये मुद्दा उठाया, वाकई में बहुत ज़रूरत था रुदेन सर" भनेर भन्दै थियो। कारण आउँदो 10 वर्षमा यदि रिक्रुटमेन्ट भएन, पञ्चायतमा कुनै कर्मचारी नै रहँदैन, यो व्यवस्था सकिएर जान्छ। अर्थात् चलाउने छैन भने कसरी रहन्छ? सकिएर जान्छ, बन्द हुन्छ। त्यो कारणले यसको रिभाइभल, पञ्चायतको रिभाइभल भनेको बेकारी समस्याको हल पनि हो। यहाँ ब्लक 3मा धेरैजनाको डिमान्ड छ, पञ्चायतको बाइफर्केसन हुनुपर्छ, ब्लक 3 सब डिभिजन बनिनुपर्छ भन्ने डिमान्ड छ, अनि त्यो जरुरत हो। तर हेर्नुहोस् है, एउटा परिवार नजोरेको एउटा मुक्लिस मेरो धेरै साथीभाइहरू थियो, उनीहरू एक्लै बस्थ्यो, बाउ पनि थिएन, आमा पनि थिएन, एक्लै घर किराय बस्थ्यो। तर उसको घरमा जाँदा चाहिँ दुईवटा जस्तो थाल मात्रै हुन्थ्यो।
अन्त एउटा प्रेसर कुकर र एउटा मुस्किलले कराई हुन्थ्यो, मक्टु हुँदैन थियो, कुनै के के ताप्के तवा केही पनि हुँदैन थियो। उसको रुम पनि एउटै मात्रै। जब बिहा गर्यो, उसले बिहा गर्नु अगाडि नै घर जोडेको थियो, अलिक बनाएको थियो। बिहा गरेर जब फेरि त्यो घरमा गएँ, मक्टु पनि आएको थियो, ताप्के आएको थियो, सबै प्रकारको भाँडाकुँडा, चिया दिने पेलाहरू सबै फेरिएको थियो। अनि उसको नानी हुने बेलामा उसको एउटा रुम पनि जोडिएको थियो। प्रयोगमा ल्याउनुपर्छ व्यवस्था, तब त्यो सिस्टम बढ्दै जान्छ, जरुरत बढ्दै जान्छ। जब हामीले यो पञ्चायत सिस्टमलाई ह्रास गर्नु थाल्छौँ, त्यति बेला रिपोर्ट हुन थाल्छ, पब्लिकको डिमान्ड पनि हुन्छ, रिपोर्ट पनि हुन थाल्छ। ब्लक अफिसमा बार बार महिनामा एकपल्ट, 2 महिना एकपल्ट प्रधानहरू गएर रिप्रेजेन्टेसन दिनु थाल्छ। अनि ठुलो देखेको ग्राम पञ्चायतको बाइफर्केसनको त्यति बेला मात्रै सपना सोच्न सक्छौँ। जरुरतै छैन। म त्रिस्तरीय पञ्चायतको कुरा गर्दैछु। यदि यही अवस्थामा कालिम्पोङमा सब डिभिजन बाइफर्केसन नगरी गरिएको खण्डमा त्रिस्तरीय पञ्चायत पनि लागू भने मान्छे यहाँ कन्फ्युज हुन्छ। What is panchayat समिति, what is जिल्ला परिषद? कारण जत्रो डिस्ट्रिक्ट छ त्यत्रै सब डिभिजन पनि हो कालिम्पोङ। पञ्चायत समितिको अर्थात् पञ्चायत थ्री टायर सिस्टमको एउटा व्यवस्था भनेको पञ्चायत समिति हो। अनि त्यो पञ्चायत समिति चाहिँ एसडिओलाई हेड गर्ने अर्थात् एसडिओ माथि राज गर्ने त्यो समिति हो। त्यहाँ गएर बस्नुपर्छ। तर त्यो गएर सब डिभिजन कालिम्पोङमै रह्यो अनि जिल्ला परिषदमा जितेर जानेहरू पनि त्यही डिस्ट्रिक्टमा रह्यो भने को को प्रभावशाली हो, को शक्तिशाली हो र मान्छेले बुझ्नु सक्दैन। त्यो कारणले गर्दा त्यति बेला जब यो लागू हुन्छ, त्यति बेला सरकार बाध्य हुन्छ बाइफर्केसन, तब बाध्य गरिन्छ। तब बाइफर्केसन भयो भने ब्लक 3 को अलग्गै छुट्टै यहाँका जरुरतलाई गरेर लाने पञ्चायत समिति ब्लक 3 मा अलग छुट्टै बनिन्छ। हामीले चाहेको कुरा म मात्रै होइन, घिसिङले जस्तो सोचेको व्यवस्था होइन, विमल गुरुङले जस्तो गरेको सपना होइन, जो चाहिँ एउटा सदस्यले पनि, एउटा ग्राम पञ्चायतको प्रधानले पनि, पञ्चायत समितिको सदस्यले र चेयरम्यानले लिने निर्णयहरूको डल्लै लालकोठी केन्द्रित गर्नुपर्छ भने कप्ट्याइले लिएको व्यवस्था होइन। यो व्यवस्था मानिसहरूले तलदेखि म पनि कुछ हो भन्ने उसको अधिकारसँग संलग्न व्यवस्थाको कुरा गर्दैछ हामी। रुदेन एक्लै राजा हुनु हुँदैन, यो डेमोक्रेसी हो, सबैलाई त्यो अधिकार छ, कन्स्टिट्युसनले दिएको, त्यो लागू गरिनुपर्छ, सबैले यसको इन्जोय गर्नुपर्छ। त्यो कारणले हामी भन्दैछौँ, कतिले यसरी पनि भन्दै थियो, जिटिएभित्र छ त, अन्त जिटिएले लेखेको छ त, जिटिएभित्र दिने प्रावधान भनेको दुई स्तरीय पञ्चायत हो। त्रिस्तरीय पञ्चायत लेखेको छ। त्रिस्तरीय पञ्चायत पनि जिटिएको सुपरभिजनमा हुन सक्छ भनेर लेखिएको छ। त्यो चाहिँ लेजिस्लेटर्सहरूले लिएको निर्णय हो। तर लेजिस्लेटर्सहरूले लिएको निर्णय पार्लियामेन्टेरियनहरूले लिएको निर्णयलाई सुपरसिड गर्नु सक्दैन। यही आज गोर्खा नेताहरूले खुबै दह्रोसँग बुझ्नुपर्छ। मैले अस्ति कुनै कुनै भाषणमा एउटा विशेष निकै वृद्ध लिडरले यसो भन्दै गरेको सुनेको छु सोसियल मिडियाबाट कि जिटिएभित्रै त्रिस्तरीय पञ्चायतको सिस्टम छ त, माग्दा भएको गर्दा भइगयो त, किन बोलिरहनुपर्छ भन्ने कुरा छ। यही नै यस्ता अभाव ज्ञानको, कन्स्टिट्युसनको सिस्टम नजानिकन हाम्रो नेताहरू भएको थियो र हामीले पायौँ कि गुमायौँ भन्ने अन्दाजै उनीहरूलाई छैन। किनभने जिटिए बनिँदा घिसिङले बनाइराखेको, 93 मा बनाइराखेको 243 एमलाई संशोधन नगरी बनाएको कारणले गर्दा पहाडमा अझै पनि डिजेसीकै रुल छ। नाम मात्रै चेन्ज गरेको। यो 13 वटाले दिएको उत्सर्ग, 13 वटाले दिएको शहीद भएको कुराले केही एचिभ गरेन विमल दाजुले। केवल उसले फर्चुनरमा हिँडेर साइरन लगाएको बाहेक केही पनि एचिभ गरेन। डिजेसी नै छ, त्यो स्पष्ट छ। धेरै जान्ने बुझ्नेहरूलाई त्यसको म सबै कपीहरू पनि दिन्छु। ज्यूका त्यूँ राखियो। त्यही कारणले पञ्चायत चुनाव जिटिए हुँदाहुँदै त्योभित्र स्वतै दुईटै डिस्ट्रिक्टको त्रिस्तरीय पञ्चायत सम्भव हिलमा कदाचित छैन। टेक्निकली हेर्नुपर्छ। कालिम्पोङ अलग्गै डिस्ट्रिक्ट भइसकेपछि कालिम्पोङमा त्रिस्तरीय पञ्चायतको सम्भावना देखे तापनि दार्जिलिङमा जबसम्म जिटिएको व्यवस्था 1993 सालको संशोधित कानुनले जबसम्म परिवर्तन पाउँदैन तबसम्म दार्जिलिङमा चाहिँ त्रिस्तरीय पञ्चायत भनेको नै जिटिए, पञ्चायत समिति अनि 30 ग्राम पञ्चायत रहन्छ। तर कालिम्पोङमा भने हामीले सिएमसँग पनि तर्क राख्यौँ, राज्यका विशेष सचिवहरूसँग म बस्दाखेरि मैले त्यही भने, उहाँले भन्दै हुनुहुन्थ्यो, सिएमले लास्ट टाइमको भेटमा पनि यसरी भन्नुभयो, ये हो सकता है क्योंकि कालिम्पोङ भी जीटीए का क्षेत्र के भीतर ही तो है, तो अलग हो सकता है जीटीए का चुनाव, जीटीए के भीतर में कालिम्पोङ में क्या हो सकता है ये पंचायत का थ्री टायर पंचायत का चुनाव भनेर सोध्दै थिए। त्यति बेला मैले एउटै तर्क दिएँ, म्याम हो सकता है, किनकि जीटीए भित्रै कालिम्पोङ सब डिभिजन हुँदाहुँदै राज्यले विदाउट टेकिङ जिरो कन्सेन्ट, एउटा कन्सेन्ट नलिकन तपाईँहरूले कालिम्पोङलाई सब डिभिजन डिस्ट्रिक्ट बनाउनु सक्दाखेरि अब स्केलेटन बन्ने गएको छ। म्युनिसिपालिटीको कुरा पनि गरेँ, म्युनिसिपालिटीमा म त्यति बेला घरको एनओसी या घरको पर्मिसन लिन्छु बनाउँदा म्युनिसिपालिटीमा गएर, जति बेला मेरो फाउन्डेसन सुरुवात गरेको हुँदैन। जब फाउन्डेसन सुरु गर्छ तब मैले त्योभन्दा अगावै प्लान इस्टिमेट गरेर म्युनिसिपालिटीमा गएर घरको स्याङ्सन प्लान लिनुपर्छ, अनि म त्यो घरको सुरुवात गर्छु। तर घर सुरु गरेर ढलाइ गर्ने बेलामा कसैले पनि एनओसी खोज्दैन, प्लान खोज्दैन, इस्टिमेट खोज्दैन। त्यति हो। त्यो भनेको भन्दा ठुलो बनायो भने अब्जेक्सन भयो भने अब्जेक्सन लाग्न सक्छ, तर त्यति बेला पर्मिसनको जरुरत हुँदैन। त्यसरी नै अघिबाट कालिम्पोङलाई डिस्ट्रिक्ट दिइसकेपछि यस ठाउँमा पञ्चायत सम्भव हुँदछ। कारण यो त बनिसकेको बाटोमाथि, रोडा बिछाएको बाटोमाथि केवल भन्दा केवल अलकत्रा टाल्नु मात्रै म देख्छु। स्केलेटन छ, त्यो माथि अलकत्रा टालिदिने, यो घर छ त्यसको माथि छाना ओढाइदिने काम मात्रै हो। त्यो कारणले यो सम्भव छ भन्दाखेरि उहाँले दिनुभएको तर्क के छ, स्टेटको डिप्लोमेट्सहरू र कानुनको अर्थात् कन्स्टिट्युसनलको एक्सपर्ट्सहरूसँग सोधेर स्टेटले समयमा निर्णय गर्छ भन्ने आश्वस्त गराउनु भएको छ। कलकत्ता गएँ म, कलकत्ता गएर निपुण सेक्रेटरीहरूसँग बसेँ म, एसिएसहरूसँग, एडिसनल चिफ सेक्रेटरीहरूसँग। उहाँको भर्सन के छ भन्दाखेरि दुई स्तरीय के लिए कोई झंझट नहीं, कोई स्टडी का वो नहीं है, ये डीजेसी का भी और जीटी का एक से भी ये हो जाएगा, लेकिन त्रिस्तरीय के लिए हम लोग सोचना होगा और भी पहले यो हुनु दिनुहोस्, जीटीको चुनाव दिनुहोस्, त्यसको बादमा यो हेर्छौँ भन्ने सम्मको उहाँले मलाई आश्वस्त गर्नुभएको छ। हामी किन लडाइँ लड्दैछौँ? यसको चेयरम्यान हुनुलाई हो भने, यो ग्राम पञ्चायतको प्रधान हुनुलाई म यहाँ आउँछु, नो, तर सानो सानो समस्या देखाउँछ। कोहीले भन्छ एमएसके को च्यादर चुहिरहेको दुईवटा छाना मात्रै लगायो भने त्यो समस्या हल हुन्छ, त्यतिको लागि एउटा एमएलएले सुन्नु पर्दैछ। यहाँ एउटा भाइले भन्दै थियो, दाजु हाम्रो गाउँमा दुई तिनवटा घर पानी चुहुँदैछ, प्लास्टिकको बन्दोबस्त गरिदिउँ। यो चाहिँ प्रधानहरूको जिम्मेदार हो। जिम्मेदार किन सेन्ट्रलाइज हुँदैछ भने चाहिँ यो हिजोको कप्टी मान्छेहरूले मेरो शक्ति चाहिँ यस्तो होस्, त्यो 50,000देखि लिएर 5 करोड, 10 करोड, 20 करोडसम्म अधिकार चाहिँ मसँग अधिकृत होस् भन्ने एउटा कप्ट्याइले सोचेको व्यवस्था पहाडमा लागू गर्ने व्यक्तिहरूले गर्दा पहाड खतम भएर गएको छ। अबको नेक्स्ट 10 वर्षमा पञ्चायत पूर्ण रूपले बन्द हुने कगारमा हामी छौँ। बेकारी भाइ अनि बहिनीहरू यहाँ धेरै छ। कालिम्पोङमा पञ्चायत व्यवस्था मात्रै लागू गर्दा 300 भन्दा बेसीको भ्याकेन्सिसहरू खोलिन्छ, 200 त अलरेडी छ, आजै पनि 200 भ्याकेन्सिसहरू छ। पञ्चायत समिति बनिँदा नयाँ 3वटा पञ्चायत समिति बन्यो अरे, 3वटा पञ्चायत समितिको गठन हुने साथै 3वटा ठाउँमा भ्याकेन्सिसहरू खोलिन्छ। ब्लक बाइफर्केसन हुनसक्छ, ब्लक बाइफर्केसन हुने साथै त्यहाँ ब्लक लेभलको स्टाफ्सहरूको जरुरत पर्छ। पञ्चायतहरू बाइफर्केसन हुनसक्छ, ठुलो पञ्चायतहरूलाई जब एडमिनिस्ट्रेटिभली काम हुन थाल्छ त्यति बेला त्यहाँ स्टाफहरूको जरुरत पर्छ। नि एक्जिस्टिङ स्टेजमा मात्रै कालिम्पोङमा 192 जनाको भ्याकेन्सी अलरेडी त्यहाँ त्यसै लडिराखेको छ। मैले यो कुरालाई स्पष्ट रूपमा खरसाङको मिटिङमा, रिभ्युअल मिटिङमा मैले भन्दाखेरि उहाँले के भन्नुभयो, रिक्रुटमेन्ट सुरु हुनुपर्छ म्याडम, 20-22 वर्षदेखि रिक्रुटमेन्ट ठप्प छ पहाडमा भन्दा पहिले पञ्चायतका इलेक्सन हुन जरुरत है भन्यो। तपाईँहरूले सुन्नुभएको छ त्यो। कसले गर्दा यो भयो? बङ्गालीहरूले गर्दा भयो यो। त्यसो भए बङ्गालले थोपेको हो यसरी। हाम्रोहरूले नै बिगारेर ल्याएको व्यवस्थाभित्र तपाईँ र म हिजोको भगवान्हरू सोचेर हाम्रो नेतालाई पुजिराखेका छौँ। म यहाँ भगवान् हुन आएको होइन, तर तपाईँ र मैले गुमाइपठाएको हाम्रो अधिकारहरू कन्स्टिट्युसनल जो छ त्यो पुनः हासिल गर्नुपर्छ भनेर तपाईँहरूलाई अवेर गराउँदैछु। धेरै समस्याहरू छ। जिटिए सानो व्यवस्था हो, यसलाई यसरी पनि हेऱ्यो धेरैले, यो त कस्तो अरे अटोनोमस अरे। अटोनोमस भनेको चाहिँ नि सजिलो भाषामा चाहिँ अटोमेटिक शब्दबाट आएको अटोनोमस हो। यो फेरि भन्छु यहाँ, किनभने धेरैले सुन्नुपर्छ। जिटिए चाहिँ अटोनोमस हो, अर्थात् कति निकै माथिल्लो तला राम्रो भएकोहरूले स्टेट विदिन the state पनि हो। स्टेट त्यो हो जो चाहिँ राज्यभित्रको अर्को स्टेट हो भनेको जस्तो पाराले पनि यसको व्याख्या नगरेको होइन, गरेको। अनि यो शक्ति सम्पन्न छ, यो अटोनोमस छ, अर्थात् स्वचालित भनेको चाहिँ अर्काको सहयोग नचाहिने नि, रोबोट टाइपको हो त्यस्तो भनेको जस्तो, तेल नचाहिने केही नचाहिने जे गरे पनि उसको खुसीले चलिहाल्छ भन्ने जस्तो हो। तर त्यसो भएदेखि 22 वर्षदेखि पञ्चायतको रिक्रुटमेन्ट नहुँदा, जिटिएलाई ट्रान्सफर सब्जेक्ट जिटिए र डिजिसीमा हुँदा एउटा पञ्चायतको कर्मीलाई पनि एपोइन्टमेन्ट गर्नु नसक्ने स्वचालित हो। सेकेन्डरी हायर सेकेन्डरीमा बहुतजनाको प्राइमेरी ग्रुप डी र सीको भ्याकेन्सिजहरू त्यसै बसिरहेछ, जिटिएभित्र 300-400को एपोइन्टमेन्ट गर्नु सक्यो। 15 वर्ष यस्तो अवस्थाहरू जीर्ण भएर बसेको छ। कारण यो एडमिनिस्ट्रेटिभ डमाडोल परिस्थितिले गर्दा पावर लथालिङ्गेको छ, पहाड खत्तम भएको छ। हामी भन्छौँ एडमिनिस्ट्रेटिभ रिफर्मेसन पहाडको आजको दिनको डिमान्ड हो, जरुरत हो। जबसम्म कालिम्पोङमा जिल्ला परिषद लागू हुँदैन, त्रिस्तरीय पञ्चायत लागू हुँदैन, यहाँको बहिनीहरू एउटा भोलि हुने सभासदको पुच्छरभन्दा ठुलो तपाईँहरूको कुनै पोलिटिकल स्टेटस हुँदैन। के पो बहिनी त भन्छ, हाम्रो नारी मोर्चाको के हो, भाइस प्रेसिडेन्ट हो भन्दै गरेको चाहिँ हुन्छ। धेरै लिडरहरू को बनिन्छ अब यहाँ 45मा भोलि कसले टिकट पाएर जित्ला, त्यसको बादमा उहाँको पछाडि उहाँ सँगसँगै समकक्षी भनौँ न बराबर खट्ने मान्छे साधारण जनता मात्रै हुन्छ। उसको पोलिटिकल स्टेटस डेथ, मर्छ, हुँदैन केही पनि। अन्त यो अधिकार मैले खोज्नु, यही अधिकार खोज्ने घिसिङ हो, यही अधिकार खोज्ने विमल दाजु हो। र मैले जुन बेला बीजीपीएम पार्टीको स्थापना दिवस थियो त्यति बेला यहाँहरू श्रापित हो भने मैले, किनभने यो अधिकार तपाईँ र मेरो, यो अधिकार यहाँको बसेको नारीहरूको हो। जोहरू सदस्य हुन्थ्यो होला, कोही प्रधान हुन्थ्यो होला, कोही उपप्रधान हुन्थ्यो, त्यो रिजर्भेसनले। तर यो सब अधिकार मेटेर केवलभन्दा केवल 45 जनाले, 45 माथि उसको पार्टीको प्रेसिडेन्टले मात्रै पहाड चलाउनुपर्छ भन्ने विचारधाराको शैतानिक दिमागको नेताहरू भएको कारणले गर्दा हामी सबै अधिकारबाट वञ्चित भएका छौँ। त्यो कारणले हामी यो माथि फोकस गर्छौँ, तपाईँलाई आह्वान गर्छौँ। आउँदो जिटिएको चुनाव कुनै समय घोषणा हुनसक्छ, सायद 15 दिनमा चाहे एक महिनाभित्र हुनसक्छ। योपालि कालिम्पोङले भोट तपाईँको सामनेको व्यक्तिलाई नहेर्नुहोस्, यो मुद्दा जो मैले उठाएको छु यो मुद्दामा तपाईँहरूले फोकस हुनुहोस्। किनकि कालिम्पोङले एउटा स्पष्ट मेजोरिटीको भोट दिनुपर्छ जसले यस्तो लागोस्। कालिम्पोङ किन अद्वितीय पाराले जित्यो भन्दा पिएमजेएसको एउटा बाटो बनाएर हुँदैन, एउटा ब्रिज बनाएर हुँदैन, एउटा ठाउँमा कम्युनिटी हल बनायो भने 10वटा ठाउँमा कम्युनिटी हलको जरुरत छ, त्यसले गर्दा हुँदैन। तर कालिम्पोङ एउटा विशेष मुद्दाको निम्ति भोट दिएको हुन्छ, त्यो जिल्ला परिषदको फर्मेसनको निम्ति। अनि त्यसको बादमा हामी फुर्सद हुन्छौँ, म फुर्सद हुन्छु, आज म फुर्सद छुइनँ। कालिम्पोङ कलकत्तामा यो 10 तारिक मिटिङ छ, मेरो हरेक दिन यस्तै मिटिङहरूमा स्पिच गर्नुपर्नेछ। किन मैले फिल्ड छोडेँ भने, मैले यहाँ रहिनँ भने पार्टीलाई साथ दिने कोही पनि हुँदैन। यहाँ म हुनु जरुरत छ भन्छु, म यहाँ छु। कलकत्तामा गर्ने कुराहरू त्यसरी फलोअप हुन सकिराखेको छैन, बहुत सारा छ, एजुकेसनका, इरिगेसनका, पिएचईका, सबै सबै। तर म एक्लै भएको कारणले गर्दा ठुलो इस्युसहरूलाई माथि फलोअप गरिराख्न सकेको छैन। त्यही कारणले यहाँको जिम्मेदारहरू, समस्याहरू यहाँका लिडर्सहरू भइसकेपछि समाधान गर्दै गरौँ र म ठुलो बिगर इस्युसहरूमाथि काम गर्न सकौँ। यो छुट तपाईँहरूले त्यति बेला दिनुहुन्छ जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिएको क्यान्डिडेटलाई तपाईँले एकमुष्ट भोट दिएर विजय बनाउनुहुन्छ। हामी काम गर्छौँ। नेक्स्ट इयर फेरि पनि मेरो 2 वर्षको क्रममा हामी त्यो व्यवस्थाभित्र हौँ जुन बेला यहाँको धेरै बहिनीहरू यहाँ चढेर प्रधान भएको म देख्न चाहन्छु, यहाँको धेरै भाइहरू यहाँ चढेर प्रधान भएको देख्न चाहन्छु, यहाँ भएको धेरै दाजुहरू समष्टिको प्रेसिडेन्ट मात्रै होइन, समष्टिको सेक्रेटरी मात्रै होइन, ग्राम पञ्चायतको प्रधान भएको सपना धेरै पञ्चायतको यहाँ अहिले फल्ना प्रेसिडेन्ट, हिस्का प्रेसिडेन्ट, कुनी के कुनी के भनेर बोलाउँदा भन्दा पञ्चायत समितिको सदस्यलाई माथि आइदियोस् भनेर बोलाएको हाम्रो समाज देख्न चाहन्छ।
हाम्रो जातिले अधिकार पाएको दुनियाँ देख्न चाहन्छौँ। त्यो कारणले हामी तपाईँलाई अनुरोध गर्छौँ, तपाईँहरू नबङ्गालिनुहोस्। यो मोडमा हामी उभिएका छौँ। हामीले यो गुमाइपठाएको व्यवस्थालाई पुनः हासिल गरेरै छोड्नुपर्छ। र यो डेभलपमेन्टका कुराहरू धेरै छ। हामीले यो सोचेका छौँ, जिटिए एउटा सानो व्यवस्था भएको कारणले यसको ढाँचागत रूपमा खर्च्याउने कुराहरू जिटिएको ठुलो पैसा हुँदैन। पिएमजिएसवाई, आरआइडिएफ, हेल्थ केयर, एजुकेसनलाई आएको पैसा बाहेक जिटिएले वार्षिक रूपमा पैसा पाउने भनेको 1 करोड 76 लाख मात्रै हो। त्यतिले यति ठुलो क्षेत्रहरूलाई नाफा गर्नु, फाइदा पुर्याइराख्नु सक्दैन। त्यही कारणले पहाड जहिलेसुकै अपडेटेड हुँदैन हाम्रो बाटोहरू। त्यही कारणले हामीले कुनिया मोर्की के भन्छ त्यो परदेखि लिएर तोदेसम्म बाटो जानेलाई जिटिएबाट निकालेर यसलाई पिडब्ल्युडीमा मर्जर गर्नुपर्छ भन्ने अभियानमा हामी छौँ। गैरीबासदेखि उकालिएको बाटो रङ्गो कहाँसम्म जाने बाटोलाई पिडब्ल्युडीमा मर्जर गर्नुपर्छ भन्ने हिजो अस्ति पनि म जिटिएका प्रिन्सिपल सेक्रेटरीसँग बसेँ। उहाँलाई मैले जब लेटर दिएँ, 10वटा बाटोको दिएको थिएँ मैले, 10वटा बाटोको दिँदा उहाँले डिपार्टमेन्टलाई सोध्नु भएछ, डिपार्टमेन्टले एउटा रिपोर्ट राख्नुभएछ तोदेको अनि रङ्गोको बाटोहरू, यी बाटोहरू अझै पनि पिएमजिएसवाईको डिएलपी पिरियडभित्र छ। के हो डिएलपी पिरियड भन्ने तपाईँलाई थाहा होस्, डिफेक्सन लाइबिलिटिज पिरियड भन्छ। अर्थात् मेन्टेनेन्स गर्ने जो कन्ट्र्याक्टर पिएमजिएसवाईको हुन्छ, बनाइसकेपछि उसको मेन्टेनेन्सको 1-1.5 करोड 2 करोड जस्तो पैसा उसँगै उसको प्रोजेक्टसँग जीवित रहन्छ र त्यो 5 वर्ष सानसानो टालटुले कामले त्यो बाटोको मर्मतीहरू गर्नुपर्छ र यसलाई चाहिँ डिफेक्सन लाइबिलिटी पिरियड भन्छ, अर्थात् डिएलपी भन्छ। यो डिएलपी नसकिकन एउटा डिपार्टमेन्टको बाटो अर्कोलाई ह्यान्डओभर गर्नु नसक्दाखेरि टेक्निकल रूपमा यो बाटो त्यसरी अड्किएको छ। त्यो कारणले गर्दा म तपाईँलाई अवगत गराउँछु, सिस्टमदेखि नागेर समयभन्दा छिटो कुनै कुराहरू हुँदैन र मैले फेरि पनि प्रयास गरिराखेको छु। मैले यति पनि भनेको छु, त्यसलाई बाटोलाई चाहिँ दिँदै गरौँ, तर मेन्टेनेन्स गर्ने एरिया चाहिँ जहाँदेखि जहाँसम्म पिएमजिएसवाईले बनाएको बाटो छ त्यसबाट रहेको भागहरूमा पिडब्ल्युडीले अन्डरटेक गर्दै गर्नुभन्दा चाहिँ उहाँले यसको कन्सेन्ट चाहिँ तपाईँले एकपल्ट राज्यको पिडब्ल्युडी मन्त्रीसँग बसेर गर्नुहोस् न भनेर मलाई जिटिएको प्रिन्सिपल सेक्रेटरीले अराएको पनि छ, रिक्वेस्ट पनि गरेको छ। अनि म यो तुरन्त कलकत्ता 20 तारिक पछि गयो भने यसको फलोअप गरेको हुन्छु। अर्को कुरा छ जमिनको त झन् कुरै नगर्नुहोस्। अहिले उहाँमाथि गयो भने जमिनको कुरा गर्छौँ, उहाँ पर गयो भने जमिनको कुरा गर्छौँ, टी गार्डनमा जमिनको, कालिम्पोङमा जमिनको, कहीँ पनि जमिनको अव्यवस्थित व्यवस्थाभित्रदेखि हामी अलग छैनौँ। जहाँसुकै समस्यै समस्या छ पहाडमा। अनि यहाँ पनि बोर्डका जमिनभित्र धेरै हाम्रा यहाँका मानिसहरू बस्ने गर्छ। यी इत्यादि मुद्दाहरू यो 20वटा समस्यासँग मैले फलोअप गरिराख्न सकेको छुइनँ। मेरोमा त्यो निपुणता छ, म त्यो जान्दछु, केही काम गर्ने क्षमता राख्छु। किनभने हामी सियो भएर छिर्न जान्दछौँ। म एमएलए हो भनेर ठुलो छाती देखाएर आफूलाई घमण्डी व्यक्ति देखाउने होइन, तर सानो भएर छिर्ने ममा शालीनता छ। स्टेटका राज्यका ठुला मन्त्रीहरूसँग कन्भिन्स गर्ने बुद्धिमत्ता ज्ञान मसँग छ, तर अभाव मसँग टाइमको छ। म कसरी सक्छु यत्रो कामहरू एक्लै गर्नु? एउटा टिचर भेटेपछि उसको स्कुलको रिकग्नाइजको कुरा गर्छ, उसको स्कुलको रिक्रुटमेन्टको कुरा गर्छ, अलिक पर नर्स भेट्यो भने हस्पिटलको कुरा गर्छ, अलिक कन्ट्र्याक्टर भाइहरू देखेपछि पहिरोको कुरा गर्छ, जनता भेटेपछि बाटोको कुरा गर्छ, जहाँसुकै छ। त म कुन समस्यालाई प्राथमिकता दिनु? यो कारणले जिम्मेदार बाँटेर मात्रै हाम्रो सोसाइटी, हाम्रो जाति उन्नति गर्छ भन्ने कारणले नै पञ्चायतको सिस्टमलाई लागू गराउनुपर्छ। तर स्टेटले भर्सक नै पहिला जितेकै इलेक्सन गर्छ, let it be done, यो पनि हुन दिउँ, हामी त्यो च्यालेन्जलाई पनि सामना गरौँ। आज धेरै पार्टीकाहरूले जिटिए चुनाव हुनु हुँदैन भन्दैछ, उनीहरूको त्रास हो। तर हामी उदारवादीसँग भन्छौँ, हामी भन्छौँ हामीले नै जित्नुपर्छ भन्ने होइन, तर यो जिम्मेदार चाहे हाम्रो अपोनेन्टले पनि जितेर लिन्छ भने यो जिम्मेदार बाँटेरै लिनुपर्छ, बाँटेरै लिनुपर्छ। यहाँको जिम्मेदार यहाँको पब्लिकले मन पराएको व्यक्ति चुनेरै यस ठाउँको समस्याको निराकरण गरून् भन्ने उद्देश्यले नै हामी स्पष्ट छौँ। कपट्याइ छैन हाम्रो भनाइमा, हाम्रो दृष्टिकोणमा। त्यो कारणले हामी त्यसरी भन्छौँ। हामीले धेरै कुराहरू जानेका छौँ, बुझेका छौँ। यो कुरा गर्नलाई नै हामी सदैव तयार छौँ। तपाईँहरू ढुक्कले बस्नुहोस्, हामी काम गर्छौँ, तर टाइम दिनुहोस्।
हामीले गर्दै यहाँसम्म आएका छौँ, गर्दै हामी जान्छौँ। तपाईँहरूले भोग्नुभएको पानीको समस्या हामी 100% यो वचन फेरि पनि दोहोऱ्याएर जान्छौँ। कुनै यस्तो गाउँ, कुनै यस्तो संसद छोडिँदैन जहाँ पानीको अभाव होला। तर कन्ट्र्याक्टरहरूले कहिलेकाहीँ गल्ती पनि गरेको छ। सोर्समा पानी नै नभएको ठाउँबाट पनि सोर्स देखाएर पानीको इस्टिमेटहरू गरिएको छ। त्यसले गर्दा लिन पिरियडमा पानीको अभावको समयभित्र हुनसक्छ त्यो पाइपमा ल्याएको पानीभित्र हावा मात्रै पनि आउन सक्छ। र टेक्निकली जानुहोस्, अहिले लोवर लेभलमा भएको पानीहरूलाई पनि पम्पिङ गरेर माथि पुऱ्याएर माथिबाट उँधो पानी दिने पनि गर्छ। अनि तपाईँलाई थाहा छ, त्यसको त बिजुलीको बिल आउँछ, त्यसको त बिल आउँछ। त्यसो भए त यो त मुस्किल भनेर सोच्नु पर्दैन, किनभने जिल्ला परिषदभित्र जो फन्ड्सहरू सेन्ट्रलबाट आउने गर्छ, अरू पञ्चायततिर त्यो पम्पिङ गरेको पिउने पानीहरूको पैसा चाहिँ ग्रामवासीको निम्ति पञ्चायतको व्यवस्थालाई नै तिर्दो रहेछ। अफसोसको कुरा, पहाडमा हामीसँग व्यवस्था छैन, तर हामी पञ्चायत लागू गर्छौँ अनि यी झन्झटबाट हाम्रा ग्रामवासीहरूलाई मुक्त राख्छौँ भन्ने वचनबद्धता पनि म यहाँबाट तपाईँहरूलाई दिन्छु। र अरू म धेरै भनिरहँदिनँ, भाषण बडा बढी हुन्छ, त्यसै पनि भोक लाग्यो होला, तपाईँ अघि बाँड्दै थियो झन्डै भोक लागेको होला हो, म धेरै भन्दिनँ, तर यति भन्छु, हामी आफ्नो जिम्मेदारभित्र बडा जिम्मेदारी छौँ। तपाईँहरूको ठाउँमा म आइनँ होला, तर पनि तपाईँहरूको ठाउँमा सर्वे अघिबाटै आएको छ। तपाईँहरूको ठाउँमा म आइनँ होला, तपाईँहरूको बहिनी, तपाईँहरूको दाजुहरूको ठाउँमा म आइनँ होला, तर एउटा कुरा तपाईँहरूको अधिकारको निम्ति पञ्चायत व्यवस्था लागू हुनुपर्छ। तपाईँ यदि योग्य छ, समाजले तपाईँ सबैभन्दा बेहतर रूपमा चिन्छ र मान्छ भने तपाईँ त्यो ठाउँको सदस्य भएर भोलि ग्राम पञ्चायत चलाउने सक्षमता प्रदान तपाईँलाई गर्नुपर्छ भन्ने लडाइँमा तपाईँले नआए तापनि सार्वजनिक हितको निम्ति एउटा विधायकले गर्ने जिम्मेदारभित्र म खडा छु, उभिएको छु। त्यो तपाईँले निसङ्कोच बस्नु सक्नुहुन्छ। बाटोघाटोको निम्ति कनेक्टिभिटीमाथि, रुरल कनेक्टिभिटीमा म स्पष्ट छु। कालिम्पोङमा पिएमजिएसवाई आरआइडिएफको निम्ति अब दार्जिलिङसँग कुनै सरकार, कुनै दार्जिलिङ कालिम्पोङलाई फुटेको कौडीले नहेर्ने नेता जन्मिँदा पनि कालिम्पोङको अधिकारबाट अब कालिम्पोङलाई वञ्चित राख्नु सक्दैन पिएमजिएसवाई आरआइडिएफका प्रोजेक्टहरूबाट। कारण कालिम्पोङको छुट्टै पिआइयु, प्रोजेक्ट इम्प्लिमेन्टिङ युनिट, जो सेन्ट्रली फन्डेड स्किमहरूको निम्ति हुने गर्छ, कालिम्पोङको निम्ति म विधायक भइसकेपछि हिजो अस्ति मात्र त्यसको गठन पनि स्थापना पनि गरिएको छ। अब पिएमजिएसवाईहरू, पिएमजिएसको बिलहरू, पिएमजिएसको ससानो टेन्डरहरू र ठुलो स्किम्सहरूको निम्ति हामी कालिम्पोङसँग नै निर्भर गर्न सक्छौँ। हामी स्वनिर्भर बनाउँदैछौँ हाम्रो कालिम्पोङलाई। कालिम्पोङमा धेरै प्राइमेरी स्कुलको टिचर्सहरू खट्नुभयो, त्यसर्थ कालिम्पोङमा छुट्टै डिस्ट्रिक्ट स्कुल बोर्ड बन्यो। अब कालिम्पोङले नै रिक्रुटमेन्टको तयारी गर्छ। नभए 600वटा, 660वटा भन्दै थियो कुनै अस्ति टेट इक्जाम दिनेहरूको सङ्ख्या, टोटल स्टुडेन्टको क्षमता, टिचर्सहरूको क्षमता कालिम्पोङको कति हो भनेर थाहा थियो? भोलि धुर्त एउटा नेता दार्जिलिङको होला, कालिम्पोङलाई 150 दिएर 450 उनीहरूले लानु पनि सक्थ्यो। तर अब त्यस्तो हुँदैन। टिचर्सको रिक्रुटमेन्ट हुँदा यहाँको बेकारीहरूको निम्ति, टिचर्स गर्छु भने भाइ बहिनीको निम्ति एउटा त्यो सुरक्षा प्रदान गर्ने, जोसुकैलाई चलाओस्, को मालिक जोसुकै होस्, तर कालिम्पोङको हितमा हामीले यो कामहरू स्थापना गर्न सकेका छौँ। अब कालिम्पोङलाई पाएको 300वटा कोटा 50वटा कटौती गरेर दार्जिलिङले चलाउन सक्दैन। यही चङ्गुलबाट अलग्याउनु पर्छ भनेर हामीले यी कुराहरूको संरचनाको कुराहरू गऱ्यौँ, यी कुराको स्थापनाको कुरा गऱ्यौँ र कालिम्पोङमा यसरी हामी दुई स्टेप अगाडि बढिसकेका छौँ। त्यो सुसले तपाईँलाई म यति भन्छु, अब हामी अगाडि बढ्दैछौँ, स्वनिर्भर हुँदैछौँ। तपाईँलाई यही अवगत गराउन नै आजको विशेष सभा डाकिएको पनि हो। हामी गर्दैछौँ, त्यसै बसेका छैनौँ। तपाईँले यस्तो नियासरो नहुनुहोस् कि हाम्रो विधायकले के गर्दैछ, सुतिरहेको छ भन्नु। म बोलेको छैन है विधानसभाभित्र। मलाई बिजेपीको एमएलए साथीहरूले अस्ति यसो पनि भन्यो, तपाईँ त बोल्नै हुँदैन, बोल्नुहोस् न, हिजो मैले बोलेको सुन्नुभयो भन्यो एउटाले। नेपालीहरू हामी चारवटा छौँ, कसले भनेको त्यो म भन्दिनँ। मैले हाम्रो एरियामा म्युनिसिपालिटी हुनुपर्छ भनेर राखेँ नै पुरा, कतिले धेरै भन्दैछ, तर हुँदैन। बिष्टले सायद यताबाट जाने एमपीमा सबैभन्दा बेसी बोले, कहाँ दियो त? न 11 जात गोष्ठी, न सेन्ट्रलको युनिभर्सिटी, न त पिपिएस केही दियो? दिएर बोलेर हुँदैन।
नेगोसिएसन्स, विस्परिङ, लिडरलाई यो व्यक्ति त कति राम्रो हो भनेर जबसम्म म उसको आत्मामा पस्नु सक्दिनँ नि, माडङ हुँदैन, केही हुँदैन। तर म शालीनताले जुन दिन यो साँच्चै नम्र, साँच्चै दामी, साँच्चै असल, पब्लिकको हितको निम्ति यो निस्वार्थ छ, यसले देखाउनु चाहँदैन, तर यसको मनको पवित्रताभित्र पहाडलाई र उसको जातिलाई, उसको ठाउँलाई विकसित गर्ने सपना यसले बोकेको छ भने जुन दिन त्यो मिनिस्ट्री चलाउने मिनिस्टरको हातमा म बित्छु नि, कालेबुङको हितमा हरदम जसरी अहिलेसम्म बढेको छ त्योभन्दा बेहतर रूपमा कालेबुङलाई बढाएर लान सक्छौँ। बोल्नु पर्दैन, मैले त्यहाँ देखिसकेँ, सबभन्दा बेसी बिजेपीकोहरू बोल्छ, तर उनीहरूको चाहिँ बिल कहिले पनि पास हुँदैन, कहिले पास हुँदैन, तर नबोल्नेहरूको भइराखेको हुन्छ। फेरि यही कुराको वास्तविकता मैले त्यहाँ बुझेको छु। बोल्नु पनि पर्छ, फेरि भन्ला यो त लठै गयो, बेन्ची त आयो भन्ला यहाँकोहरूले, त्यस्तो पनि नहोस्, बोल्नुपर्छ, तर समयमा मैले बोलेको कुराको ग्राभिटी हुनुपर्छ, मेरो बोलेको कुराको अर्थ हुनुपर्छ, वजन हुनुपर्छ, जसले त्यो बोलिसकेपछि हामीले बोलेको कुराको फते पनि हुन सक्नुपर्छ। त्यस सोचले म तपाईँहरूलाई धैर्य गराउँदै भन्छु, तपाईँहरू ढुक्क पर्नुहोस् अनि पार्टीले राखेको सिद्धान्तलाई अगाडि बढाएर लान। अब हाम्रोमा धेरै शिक्षितहरू, वृद्धहरू, जो सिजन्ड पोलिटिसियन्सहरू छ हामीसँग छ, हामी कन्फिडेन्स छौँ र निश्चय नै सुदृढसँगले पहाडलाई व्यवस्थित बनाएर लाने क्रममा तपाईँहरू पनि यस अभियानमा यहाँसम्म सामेल हुनुभयो, तितर बितर नभइकन फर्दर पनि हामीसँग रहनुहुन्छ भन्ने अठोट विश्वास राख्दै यो शब्दलाई म यहाँ अन्त गर्छु। धन्यवाद।
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Suppers Zone, Bikwil Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687. माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइतीघर near Lions Club opposite Bahadure, Kalimpong. Contact 9832016111.
Minu Communication near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu Communication near electricity office, 10 Mile, Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu Communication, near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006।